हाम्रो बिट्टुको श्राद्ध खाइ। श्राद्ध भ्याइयो, सब लाखा पाखा लान थाले बल्ल। केटाहरू भोकाएर यहाँ पापड बनाएर दिन्छु मैले। पापड चाहिँ यहाँ रहेछ, यहाँ निकालो। तेल पनि रेडी छ, यस्तो निकाल। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। आज म र गर्नु भएर ओलीको श्राद्धमा हिँडेको। सरी,
बडा हरामी हो बेटा।
हामी चाहिँ हिँडेको आज यहाँ उम्लाकोट सोह्र श्राद्ध सुरु भयो नि त आजबाट, हिजो अस्तिबाट सुरु भएको सोह्र श्राद्ध। आज सुरुमा यहाँ हाम्रो रूपाको हजुरबुवाको श्राद्ध परेछ, श्राद्ध परेछ आज। त्यही भएर आज हिँडेको, म र गर्नु भएर हिँड्दैछौँ, जाँदैछौँ यताबाट। नेपालमा चाहिँ खोइ के के भयो यस्तो, नेपालमा चाहिँ चारैतिर आगो लाग्यो, यस्तो चाहिँ गर्न नहुने हो, जे भए पनि आफ्नै नोक्सान गर्दैछ नेपालमा। मलाई चाहिँ किन यत्रो टेन्सन परेछ भनेर भन्दा होला नि, मेरो सानो जग्गा थियो कि नेपालमा, त्यही पनि भताङ भुतुङ बनाएर सबै मालपोत कार्यालयमा आगो लगाइदिएछन्। त्यो अलिकति टुक्रो भएको जग्गा पनि मास दिने भयो कि भन्ने डरले सताइरहेको छ, रातभर निद्रा लागेको छैन। त्यही भएर यसरी देशको सम्पत्तिलाई चाहिँ यस्तै जलाउने आगो लगाउने गर्न अलिक भएन, अलिक मिलाएर राम्रोसँग अब जे हुने भइसक्यो, ओली चाहिँ देश छोडिसके,
गजब हो, बहादुर हो।
देशकै नेपालकै प्रधानमन्त्रीले देश छोडिसके, अब को कोलाई पिट्ने पिटिसके, को को भाग्ने भागिसके, अब चाहिँ यस्तो गर्न भएन। अब चाहिँ एकदम शान्तिले अब कसलाई प्रधानमन्त्री बनाउने हो त्यतातिर लाग्नुपर्छ युवाहरू। यो चाहिँ अब हजुरले गरेको आन्दोलन हो, हजुरले सघाउनुपर्छ। यस्तै तोडफोड गरेर जातिविधि नराम्रो गर्नु चाहिँ हुँदैन। अब मर्ने मान्छे मरिसके, डिएसपी पनि मरे अरे, को को मरे अरे, भाग्ने मान्छे भागिसके, अब चाहिँ यो आन्दोलनलाई शान्ति गर्नुपर्छ। यो चाहिँ राम्रो मान्छे आन्दोलन गर्ने मनबाटै आन्दोलन गर्छु भनेर गएको मान्छेले यस्तो गरेको पक्कै होइन। यो चाहिँ निक्लिन्छन् कि यो दुइटा फटाङ फुटुङ जस्तो चोर्ने लुटपाट गर्ने, यसलाई चाहिँ रोक्नुपर्छ जसरी भए पनि, नभए भोलिका दिनमा झन् नराम्रो हुँदै जान्छ भन्ने कुरो भन्दै होइन। अब धेरै जान्ने मान्छे त म पनि होइन, भए पनि मनमा लागेको कुरा एउटा दुइटा भनिदिएको। अहिले चाहिँ म र गर्नु भएर श्राद्धतिर हिँडेको। हाम्रो चाहिँ यता मेघालयमा पानी परिरहेछ, आज अहिले पनि अन्धकार भइरहेछ, पानी पर्नलाई ठिक्क परेछ। अझै परेको छैन, अहिले त परेको छैन, अब एकछिनमा पानी पर्न ठिक्क परेछ, अब पर्छ एकछिनमा पानी। म र गर्नु चाहिँ अहिले झाँक्रीको थानमा आइपुग्यौँ। यो चाहिँ झाँक्रीको खोला हो, यहाँ सबैले झाँक्रीको खोला भन्छन्, तलतिर हेर्दै गर्नुपर्छ पानीमा जोर्लुमै डुबिन्छ। यो चाहिँ झाँक्रीको थान हो। यहाँ पहिला पहिला झाँक्रीहरूले खोलाको नि एउटा विशेष कथा छ। पहिला पहिला झाँक्रीहरूले कपडा धोएको हुनाले यहाँ झाँक्रीको खोला भनेका हुन्। पहिला पहिला झाँक्री देखिन्थ्यो नि त, टुप्पी पालेको जस्तो माथि, यस्तो माथि टावर जस्तो टुप्पी पालेका झाँक्रीहरू देखिन्थे, त्यही भएर झाँक्री खोला भन्ने मान्यता रहेको, हामीले पनि झाँक्री थानै भनिन्छ। हामीले त देखेन, पहिला पहिलाका बुढापाकाहरूले चाहिँ यहाँ झाँक्री हुन्थे, झाँक्री खोला यो हो भनेर सबैले भन्थे। त्यही भएर अझै पनि मान्यता छ झाँक्री खोला। हुन त कटेर धेरै टाढा आइसक्यो, खुरुखुरु हिँड्दै बोल्नुपर्छ, नभए ढिलो हुन्छ अलिकति। श्राद्ध भ्यायो नि पुरी नि भ्याइन्छ, हामी खाना हिँडेको पुरी हो। म चाहिँ श्राद्धमा आएर पुरी पकाउन थालेँ। मैले चाहिँ होइन, ब्याकग्राउन्डमा चाहिँ पुरी पाक्दैछ, म चाहिँ आएर हेर्दैछु यहाँ कतिवटा पुरी पकाउँछन् भनेर गन्ती गर्न पऱ्यो नि। एकजनालाई यतिवटा पुरी भनेर पुरी खेर नजाओस्, सोह्र श्राद्धभरि आँटाले काम गरोस् भनेर म बसेर हेर्दैछु। अरू सबै पुरी पकाउँछन्, केटाहरू मात्रै छन् पुरी पकाउने। हुन त बिहा गरे पापा कसैले बिहा गरेको भने पहिला भइसक्यो नि भन्नु। डबल डबल आँटा गुनेर बेइज्जत गरे आज। आँटा एकचोटि गुनेर हुन्छ नि, ढङ्गमा नपुऱ्याकन यत्रा बुढा बुढा मान्छेहरूले भनेर पुसा त भनेको होइन नि फेरि, खालि गर्नुलाई भनेको मैले। हेर त फेरि बेल्न बन्ने, फेरि गुन्नी बनाए आँटा। सोह्र श्राद्धमा यस्तो छ, आफू मर्दा के गर्छौ?
आफू मरेर त जे जे गर्छ नि गर्छ होइन।
केटाहरू भोकाएर यहाँ पापड बनाएर दिन्छु मैले। पापड चाहिँ यहाँ रहेछ, यहाँ निकालो, तेल पनि रेडी छ, यस्तो निकालो, यहाँ हालिदियो, यो पापड तयार। पापड तयार। यता गडाम गुडुम खान्छन् केटाहरूले, मालिक नि आएर कराउँदै हुनुहुन्छ यहाँ। थाक्यो पुरी पकाएर, अब गर्ने पालो एकछिन पापड खाना पऱ्यो एकछिन बसेर। श्राद्धमा केटाहरूले पापड भ्याउने भयो आज। है तेरिका, यस्तो गरेर कहाँ हुन्छ अर्का घरभित्र पसेर। यो घरका मालिक कता हुनुहुन्छ आउनु है, पापड भ्याए केटाहरूले। श्राद्ध उता भ्याइयो कि भ्याएन, त्यो घरमा श्राद्ध भएको, पापड यो घरमा भ्याए यिनीहरूले खत्तम बनाए पापड जति। हाम्रो बिट्टुको श्राद्ध खाइ के राखेको बिट्टु दुइटा हातले, एउटा हातले खान जान्दैनस्, एउटा हातले खान जान्दैनस्, किन खाएको दुइटा दुइटा हातले? भाइले जस्तो खायो त, भाइले कस्तो मजाले खान्छ एउटा हातले हो, देखिस्? ऊ बिट्टुले दुइटा हातले खान्छ एकचोटि।
श्राद्ध भ्याइयो, सब लाखा पाखा लान थाले बल्ल। ए पोको पन्टो बाँध्दैछन्।
म पोको पन्टो बनाउँछु। आयो नि आमै। आजका कपडा होइन कि कहिलेदेखिका कपडा हो?
हामीले चाहिँ आज श्राद्धमा पुरी खाएर आयो, घरमा चाहिँ रोटी छ। भोलि चाहिँ हाम्रो घरमा श्राद्ध छ फेरि। चाहिँ अब रोटी खान थालेको। अब आज भ्लग यति नै, फेरि भेटौँला अर्को भ्लगमा। छिटै राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु भन्नु। बाई।